रास्वपाले दियो उजुरी, गृहमन्त्रीको राजिनामा, गगन थापा सम्पर्क बिहिन देउबाले पाए दरो झाप्पड। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बुधबार बस्ने संसद बैठक अवरोध गर्ने तयारी गरेको थियो। विमानस्थलबाट बाहिर गर्दा ट्याक्सीबाट ब्रेक सुहसहित झण्डै 100 किलो सुन बरामद गरिएको प्रकरणमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले राजीनामा दिनुपर्ने एमालेको माग छ। यस्तै तयारीका लागि एमाले संसदीय दलको बैठक बोलाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका निलम्बित बझाङ जिल्ला संयोजक नरेन्द्र खड्का विरुद्ध प्रहरीमा उजुरी परेको छ। पत्रकारमाथि हातपात गरेको आरोपमा निलम्बनमा परेका खड्का विरुद्ध जिल्ला प्रहरी कार्यालय बझाङमा उजुरी परेको हो। खड्काले आफूमाथि हातपात र दुर्व्यवहार गरेको कानून बमोजिम कारबाही गरी पाऊँ भनेर पीडित पक्षले निवेदन दिएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। प्राप्त निवेदनमाथि कानून बमोजिम प्रक्रिया अघि बढ्ने जिल्ला प्रहरी कार्यालय बझाङका सूचना अधिकारी प्रहरी निरीक्षक रमेश अवस्थीले बताएका छन्। पत्रकार सुनिल मण्डलले खड्काले आफूलाई अपहरण गरी बन्दी बनाई कुटपिट गरेको आरोप लगाएका छन्। बझाङको सामुदायिक खप्तड आवाज र नेपाल एङ्गल अनलाइनमा कार्यक्रम पत्रकार मण्डलले सोमबार घरबाटै अपहरण गरेर होटल होलिडे इनमा लगेर कुटपिट गरेको दावी छ। यो पत्रकार महासंघ सुदूरपश्चिम प्रदेश बझाङ शाखा र प्रेस चौतारी नेपाल बझाङले खड्कालाई कारबाहीको माग राख्दै विज्ञप्ति जारी गरेको हो। घटना बाहिरिएपछि रास्वपाले उनलाई मंगलबार निलम्बन गरेको हो। यसबारे पार्टीका अनुसन्धान समिति अनुसन्धान गरिरहेको पार्टी महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले बताउनु भएको छ। गगन कार्यक्रममा नदेखिएपछि शेखरले भने फोन पनि स्विच अफ छ। नेपाली काङ्ग्रेस पूर्व जिल्ला सभापतिले मंगलबार शेखर गगनलाई एकै कार्यक्रममा भ्याउने प्रयास गरी संस्थापन इतरका नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापा सहित कानून बमोजिम सहित रहेका उपसभापति धनराज गुरुङ समेतको फोटो राखेर कार्यक्रमको प्रचार गरी 32 पुतली स्थित अनुपम फुल्यान्डमा आयोजित कार्यक्रमको अन्तिमसम्म गगन आइपुगेनन्। डाक्टर शेखर बोल्ने पालो आएपछि कार्यक्रम सञ्चालक समेत रहेका नुवाकोट काङ्ग्रेसका पूर्व सभापति जगेश्वर नरसिंह केसीले व्यस्तताले गगन आउन नपाएको जानकारी दिए। गगन थापा मिटिङमा व्यस्त हुनुहुन्छ, आउँछु भन्दा भन्दै ढिला हुनुभएको छ केसीले भने। त्यसपछि प्रमुख अतिथिका रूपमा उपस्थित शेखरले आफ्नो गन्तव्य सुरु गरे। उनले गगन नआउनुका कारण आफूलाई पनि थाहा नभएको बताएका छन्। कार्यक्रम दुईजना मिलेर फाइनल गरेको उल्लेख गर्दै गगनजी किन आउनु भएन भन्ने पनि होला, गगनजी र म बसेर छलफल भएको शेखरले भने। फोन पनि लागेन, फोन पनि स्विच अफ छ उहाँको। केन्द्रीय समितिको निर्णय फाइनल गर्न पार्टी सभापति शेरबहादुर देउवाले धुम्बारैमा साँझका लागि पदाधिकारी बैठक बोलाएका छन्। गगन सोही बैठकमा पुगेको हुन सक्ने शेखरको अनुमान रह्यो। पार्टी सभापतिले केन्द्रीय पदाधिकारी बैठक बोलाउनु भएको छ। भोलिको कार्यक्रमका लागि भने उनले भने 14औं महाधिवेशनमा एकै समूहबाट होमिएका शेखर र गगनको पछिल्लो समय टक्राव बढ्न थालेको छ। गगन एक्लै गुट निर्णयतिर बढ्न थालेको लाग्दा शेखर भने देउबातिर ढल्केका छन्। दुई नेताको तिक्तता साम्य पार्न कार्यक्रम संयोजक गरे पनि गगन नआएपछि कार्यक्रम असफल भएको छ।